एभ्रिवान, सबैजनालाई जय मसीह। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। तपाईँहरूले बाई the title थाहा पाइसक्नु भइसक्यो होला भ्लग के को भनेर। आज चाहिँ हामी फेरि पनि भन्दैछु रङ्गली युथ सेवा जाँदैछ एक दिने। अन्त अब चाहिँ म घरबाट निस्किसकेको छु होइन, रेडी पनि भइसकेको छु। अब हामी जान्छु अनि तल गाडी पर्खिरहेको छ होइन। अब म पनि निस्किन्छु, फेरि ढिलो हुन्छ हो। अनि 8:30 9 बज्न आँटिसक्यो। अब चाहिँ तलै भेटौँ गाडीमा पुगेर। फ्रन्टबाट गरेको मैले चाहिँ हो, घाममा मात्रै राम्रो देख्छ। अब चाहिँ बाई बाई, तल भेटौँ ल। हाम्रो अगाडि भेना हुनुहुन्छ, अन्त यहाँ जोन, यहाँ भाउजू। हामी चाहिँ कहाँ आइपुग्यो भनिदिनु।
हामी किन कसो गाडी हो?
अन्त यहाँ भाउजू हेलो भनिदिनु, अर्को भाउजू। अन्त यहाँ भाउजूको बिचमा नन्द, यहाँ छोरी, भाउजूको छोरी, उसको छोरी, यहाँ उसको छोरा, यो छैन यहाँ। हेलो भन्दै हेर्नुहोस्, उहाँ हेर्नु उता फर्केको।
हेलो गाइस
दादालाई पनि देखाइ, दादालाई पनि देखाइदेऊ।
ए टिर्का भन्दैछ कि
हेलो गाइस।
जय मसी भनिदिनु न हौ। यहाँ गाइसै हो फेरि दादा। अन्त यहाँ हाम्रो भेना, भेना जय मसी भनिदिनु न।
भन्नु के छ? सोनु भनिदेऊ के छ?
जय मसीह छ सबैजनालाई।
अनि आज हामी कहाँ जाँदैछ भने
आज हामी रङ्गिली भन्ने ठाउँमा जाँदैछौँ। यहाँ युथ क्याम्प राखिएको रहेछ।
युथहरू जाँदैछ है।
एकदम युथहरू जाँदैछ हामी चाहिँ जोक्पामा छ सेवा होइन। अन्त यहाँ चाहिँ हामी कहाँ आइपुग्यो भने बाह्र मेला है, ए
गाइस, यिनीहरूले मलाई च्याप्टाएर बाहिर निकालिदिन।
बाह्र मामखोला।
मामखोला।
तार खोला, तार खोला। अन्त त्यहाँ बाँदरहरू छ हो।
अन्त यो चाहिँ यो छेउमा बसेको छ कि चेप्टेको चेप्टेको छ। हामी चाहिँ यो बेसी मोटी भएर भन्नु मान्छे। अन्त नि हामी चाहिँ कहिले पुग्नु भइसकेको छ।
चेप्टाएर बाहिर निकालिदिनु आँटिसक्यो भाउजूले।
अन्त अब हामी पुग्नु चाहिँ कति घन्टा लाग्छ?
अहिले भेटौँ।
अब 1 घन्टा लाग्छ होला।
2 घन्टा।
ठिक छ र भरे भिडियो नथिचेको है। अहिले भेटौँ ल,
बाई बाई। हाम्रो भिडियो हेरिदिनुहोस् होला।
हामी चाहिँ आइपुग्यो रङ्गिली।
उनीहरूले पनि त लिएर आएको कुचो
के अल्झेछ?
बगैँडा लिएर ऊ भुइँ।
हामी चाहिँ आइपुगिसकेको छ होइन। अब चाहिँ हामी चर्च जाँदैछ। हामी चाहिँ आएर खाजाहरू पनि खाइसक्यो हो। अन्त भिडियोहरू चाहिँ गरिन, ढिलो भइसकेको।
गाइस, म चाहिँ ड्याम्मै भएँ होइन, ड्याम्मै भएँ।
अब के अरे गएको हामी सेवा ढिलो भयो, सेवामा भेटौँ।
सत्यताले धारण गरेका धार्मिकताको विश्वासको ढालमा तरवार उठा। आत्मिक दुष्टताको सामना गर्न बलवान हौ, बलवान हौ, बलवान हौ, बलवान हौ प्रभु येशूमा र उहाँको
त्यति बेला के गर्नुपर्नेछ? परमेश्वरलाई आफ्नो जीवन सरेन्डर गर्नुपर्नेछ। परमेश्वरले हामी दुर्बल कमजोरहरूलाई के गर्नुहुन्छ अरे? बल दिनुहुन्छ अरे। भजन सङ्ग्रह 84 को 7 पद।
उनीहरू बलमाथि बल पाउँदै जान्छन्।
उनीहरू बलमाथि बल पाउँदै जान्छन्।
हरेक नै सियोनमा परमेश्वरको सामु उपस्थित हुन्छ।
जीवनमा परमेश्वरको सामु, सियोन परमेश्वरको घरलाई त्यहाँनिर के गर्छ भने परमेश्वरको घरमा बल पाउँछन् अरे। त्यस कारण प्रत्येक छोराछोरीले आत्मिक जीवनमा संसारमाथि विजय हुनु भने परमेश्वरको घरमा सङ्गतिमा के गर्नुपर्छ? आइरहनुपर्छ। दानियलको जीवनमा पनि यस्तै भयो अरे। दानियल पनि जब एकदम थाकिसकेको थिए, अब है डरसहित भइसकेको थिए, त्यति बेला दानियल के गर्यो? बोल्नु पनि नसक्ने भइसकेको थिए। तर परमेश्वरको दूत आएर के गर्छ? उसलाई बल दियो भन्छ। दानियलको किताब 10 अध्याय, दानियलको किताब 10 अध्याय। यसकारण आज हामीले पनि हाम्रो जीवनमा जति कुरा जब हामी दुर्बल कमजोर हुन्छौँ त्यति बेला प्रभुको लोकहरूको सङ्गति, प्रभुको घरमा हामी आइबस्नुपर्छ। यहाँनिर एकदम के गर्यो भन्छ दानियल एकदम यहाँनिर के गरेको थियो अरे? सबै उनीहरू के गरे भुइँमा यति साह्रो है यहाँनिर उल्लन्त उद्यो भएको थियो अरे। तर त्यति बेला के गर्छ? दानियललाई एकदम मलाई उसलाई छुएर बलले पार्यो भन्छ। 10 अध्यायको 18 र 19 पद, 10 अध्यायको 18 र 19 पद।
तब मानिसको जस्तो रूप भएका व्यक्ति फेरि आए अनि उनले मलाई छोए र मलाई बलियो पारे।
दानियल मानिसको जस्तो रूप फेरि आए, छोए, बलले पारे। अनि उनले भने,
अनि उनले भने, हे अति प्रिय मानिस, नडराऊ, तिमीलाई शान्ति भइरहोस्, बलिया हौ,
हे अति प्रिय मानिस, नडराऊ, तिमीलाई शान्ति भइरहोस्, बलियो हौ,
बलिया हौ।
बलियो हौ।
अनि उनी मसँग बोल्दा म बलियो भएँ र मैले भने, हे प्रभु, मेरा प्रभु बोलुन्, किनकि तपाईँले मलाई बलियो पार्नु भएको छ।
उनी मसँग बोल्दा म बलियो भएँ र भने, हे प्रभु, मेरा प्रभु बोलुन्। कसले बलियो पार्छ अरे? कसले बलियो पार्छ अरे? प्रभुले मात्र बलियो पार्छ। बोल्नुहोस्, प्रभुको वचनले हामीलाई बलियो पार्छ।
हेलो, अब चाहिँ हाम्रो सेवा सक्यो होइन, खाना जान आँटेको। भिडियो डल्लै चाहिँ गरिनँ होइन, आधी आधी गरेँ। अन्त अब चाहिँ हामी खाना खानु गएको। यहाँको चर्च चाहिँ यस्तो छ।
राम्रै रहेछ, मन पर्यो।
हँ?
राम्रै रहेछ।
हजुर, भेटी माथि नै। हजुर, अब चाहिँ हामी खाना खानु गएको। यहाँ हेर्न।
बहिनी भुँडी गरेको नि त।
अब खाना खाने जग्गामा भेटौँ। ए मैले चाहिँ खाना थपेर ल्याएँ। अब यहाँ खाना आँटेको। यहाँ भाउजू हेर्नु न अन्त। हेलो, अब चाहिँ हामीले खानाहरू सबै खाइसकेर चाहिँ अब हामी माथि भेनाको घर गएको होइन। माथि
हाम्रो भ्लगहरू चाहिँ हेरिदिँदै गर्नुहोस् होला, हामीलाई मेरो फुपूलाई सपोर्ट गरिदिनुहोस् होला होइन। यति नै भन्न चाहन्छु,
कहाँ छ हौ यो त देख्दिनँ त। ए यहाँ पो रहेछ। आयो, अहिले चाहिँ हामी रङ्गली बजारमा छ होइन।
यति नै भन्न चाहन्छु होइन। यहाँको भ्युसहरू देखाइदिनु उता तामाङ।
यहाँ चाहिँ यस्तो छ। अम्बो यहाँ क्या दामी है।
वाउ, यहाँ त पौडी खेलेर देखाउनु।
ए ऐसला यस्तो दामी देखेको। ए यहाँ माथि हामी भेना घर गएर अहिले भेट्छु ल। खै आजको भ्लग यति नै होला, यतिकै भयो होइन, यस्तै भयो। बाई बाई, अर्को भ्लगमा भेटौँ।
प्रेम देखायो म पापी प्रति, सट्टामा मैले के नै दिए, चढाउँछु धन्यवादको भेटी, ग्रहण गरिदेऊ प्रभु। अनन्त अनन्तको प्रेम देखायो म तुच्छ प्रति, सट्टामा मैले के नै दिए, चढाउँछु हृदय रूपी भेटी, ग्रहण गरिदेऊ प्रभु। अनन्त अनन्तको प्रेम। यो संसारमा थिएन आशा कतै पनि, पापको बन्धनमा थिएन मुक्ति कतै पनि,